बागमती प्रदेशका 13वटा जिल्लामध्ये दुईवटा जिल्ला सिन्धुली र रामेछाप राजधानी काठमाडौँबाट दुवै नजिक छन्। काठमाडौँबाट सदरमुकाम मन्थलीसम्मको दूरी जम्मा 126 किलोमिटर र सिन्धुली माढीसम्मको दूरी जम्मा 149 किलोमिटर छ। समयका हिसाबले काठमाडौँबाट मन्थली पुग्न 3 र सदरमुकाम सिन्धुली माढी पुग्न अहिले करिब 4 घण्टा समय लाग्दछ। 7 वर्ष अघिसम्म यी दुवै सदरमुकाम पुग्न 10 देखि 12 घण्टाको समय खर्चिनु पर्दथ्यो। सिन्धुली पुग्न नारायणघाट पुगेर फर्कनु पर्थ्यो भने सदरमुकाम मन्थली पुग्न दोलखा पुगेर फर्किनु पर्दथ्यो। तराईसँग जोडिएको सिन्धुली सडकले चाहिँ जोडिएको थियो, तर कालोपत्रे सडकको सुविधा थिएन। सदरमुकामसम्म मात्र सीमित थियो यातायात सुविधा। जिल्लाका ग्रामीण भेगमा पुग्न पैदलको विकल्प थिएन। तर अहिले यी दुवै जिल्लामा त्यो अवस्था छैन। बनेपा बर्दिवास सडक खुलेपछि यी दुवै जिल्ला सहज रूपमा यातायात सुविधाले जोडिए। यात्रामा लाग्ने समय घटेर कम भयो। राजधानी काठमाडौँ पुगेर आवश्यक काम सकी एकै दिन घर फर्किने अवस्था भएको छ। 2074 साल मङ्सिर 21 गते ऐतिहासिक प्रदेश सभाको निर्वाचन सम्पन्न भई बागमती प्रदेश सरकार गठन भयो। यससँगै भौतिक पूर्वाधार विकास मन्त्रालयको समेत स्थापना भई बागमतीका 13वटै जिल्लामा भौतिक पूर्वाधार विकासका कार्यले प्राथमिकता पाउन थाले, जसको फलस्वरूप रामेछापमा पनि पूर्वाधार विकास कार्यालय स्थापना भई रामेछाप र सिन्धुलीको सडक तथा पुल निर्माणका कार्यहरू अघि बढ्न सुरुवात गरेका छन्, जसका कारण दुवै जिल्लाका ग्रामीण भेगमा समेत कालोपत्रे सडक पुग्ने अवस्था सिर्जना भएको छ। खोलाहरूमा पक्की सडक पुलहरू निर्माण सुरुवात भएका छन्। रामेछाप र सिन्धुली जिल्लाका सबै स्थानीय तहलाई समेट्ने गरी सडक तथा सडक पुलका योजना निर्माण अघि बढेका छन्। महत्त्वपूर्ण आर्थिक तथा पर्यटकीय क्षेत्रलाई समेट्ने सडकहरूलाई समेत प्राथमिकता दिई निर्माण कार्य अघि बढाइएको छ।
यस कार्यालय मार्फत रामेछाप जिल्लाका विभिन्न भएका सबै नै स्थानीय तहलाई समेट्ने गरी, त्यस्तै गरेर सिन्धुली जिल्लाको नि अधिकांश स्थानीय तहलाई समेट्ने गरी विभिन्न सडक पुलहरूको सडक तथा सडक पुलहरूको निर्माण कार्य भइरहेको छ। जस अन्तर्गत यस रामेछाप जिल्लामा मुख्यतः विभिन्न स्थानीय तहको केन्द्रसँग जोड्ने र यहाँको पर्यटकीय क्षेत्र, विशेष आर्थिक क्षेत्र तिनीहरूलाई समेट्ने गरी यहाँको सामाजिक आर्थिक उत्थान गर्नको लागि मूलत भौतिक पूर्वाधारमा नि सडक निर्माण कार्यहरू गरिरहेको छ भने सिन्धुली जिल्लामा पनि योजनाहरूबाट समेट्न नसकेका र अत्यन्त महत्त्वपूर्ण रहेका योजनाहरूमा निर्माण कार्यहरू सुरु गरिरहेको अवस्था छ।
निर्माण भइरहेका सडकहरू जिल्लाका महत्त्वपूर्ण सडक हुन्। सडकसँगै 12 महिना यातायात सुचारू गर्ने योजनाका साथ पुल पुलेसा निर्माणका कार्य समेत सँगै भएका छन्। धेरै बस्तीहरू समेट्ने र सामाजिक तथा आर्थिक उन्नतिका लागि सडक ज्यादै अपरिहार्य पूर्वाधार हो। सडक कालोपत्रे गर्ने र पुल पुलेसाका माग दुवै जिल्लामा व्यापक छन्।
सबैभन्दा ठुलो माग भनेकै सडक र पुल हुँदो रहेछ, किनकि जबसम्म सडकको विकास हुन सक्दैन त्यसपछि त्यो नभएसम्म त्यसका अन्य पूर्वाधारहरूले त्यति गति लिन सक्दा रहेनछन्। त्यही कारणले गर्दा ठुलो माग चाहिँ भौतिक पूर्वाधारमा सडकको छ र यी सडकहरूमा नि मूलत धेरै बस्ती समेट्ने र धेरै आर्थिक तथा सामाजिक उत्थान गर्न सकिने सडकहरूको चाहिँ बढी माग भएको छ र यिनीहरूलाई समेट्ने गरी नै कार्यक्रमहरू पनि अगाडि बढिरहेको अवस्था छ।
दुवै जिल्लामा गरी पूर्वाधार विकास कार्यालय स्थापना भए पश्चात करिब 80 किलोमिटर सडक कालोपत्र स्तरमा निर्माण भएका छन्।
रामेछाप जिल्लामा मात्रै अहिलेसम्मको प्रगति हेर्दाखेरि झन्डै 40 किलोमिटर सडक चाहिँ हामीले कालोपत्रे गरिसक्ने अवस्थामा पुगेका छौँ भने सिन्धुली जिल्लामा नि त्यही अनुपातमा झन्डै झन्डै त्यही अनुपातमा गर्ने गरी अगाडि बढे तापनि हालसम्म 27 किलोमिटरको चाहिँ सम्पादन गर्ने गरी अगाडि बढिरहेको अवस्था छ।
यी सडकबाट त्यस क्षेत्रका बासिन्दाको आर्थिक उन्नतिमा ठूलो टेवा पुगेको देख्न सकिन्छ। प्रदेश सरकारका योजना स्थानीय तहको समेत सहलगानीमा सञ्चालन हुन्छन्। संरचना निर्माण गर्दा आवश्यक पर्ने जग्गा स्थानीय तहले उपलब्ध गराउनु पर्ने हुन्छ भने अन्य निर्माण तथा आर्थिक सहायता प्रदेश सरकार मार्फत हुने गरेको छ।
प्रदेश सरकार मार्फत निर्माण भइरहेका जति पनि सडक पुलहरू छन् त्यसमा चाहिँ स्थानीय स्तर र प्रदेश सरकारको संयुक्त सहलगानीमा कार्यक्रमहरू भइरहेका छन्। सहलगानी गर्दाखेरि चाहिँ स्थानीय स्तरबाट त्यसलाई आवश्यक पर्ने जग्गाहरू चाहिँ स्थानीय स्तरबाट उपलब्ध गराउने भने त्यसलाई आवश्यक पर्ने निर्माण सामग्री, अन्य प्राविधिक सपोर्ट र आर्थिक सपोर्ट चाहिँ प्रदेश सरकारबाट कार्यान्वयन गर्ने गरी अगाडि बढिराखेको छ। र जुन स्थानबाट हामीलाई त्यो किसिमको स्थानीय स्तरबाट सहयोग हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ कार्यक्रमलाई सजिलै अगाडि बढाएका छौँ भने स्थानीय स्तरबाट उपलब्ध हुन नसकेको खण्डमा उहाँहरूलाई हामीले चाहिँ अनुरोध गर्ने, स्थानीय स्तरमा समन्वय गर्ने, स्थानीय तहको नि सहयोग लिने, तिनीहरू गरेर उहाँको सहयोग लिन खोजिन्छ र त्यो गर्दा नि यदि सम्भव नभएको ठाउँमा अहिले हामीले चाहिँ अगाडि नबढाएको अवस्था छ।
यो मन्थली गाल्पा चौरीखोला हुँदै लखनपुर जोड्ने सडक हो। 60 किलोमिटर लम्बाइको यो सडक मध्ये हाल मन्थलीदेखि गोगनपानीसम्मको 16 किलोमिटर खण्डमा सडक स्तरोन्नति गर्ने कार्य भइरहेको छ। हाल मन्थलीबाट भटौलीसम्मको करिब 6.5 किलोमिटर खण्डमा कालोपत्रे गर्ने कार्य भइरहेको छ। यसैगरी भटौलीबाट गोगनपानी खण्डमा समेत स्तरोन्नतिको काम भइरहेको छ। यस आर्थिक वर्षभित्रै गोगनपानीसम्मका बासिन्दाले कालोपत्रे सडकमा सहज रूपमा यात्रा गर्न पाउनेछन्। मन्थलीदेखि गोगनपानीसम्मको सडकको अवस्था सुधार भएपछि धेरै सहज भएको स्थानीय बताउँछन्।
पहिले सडक नहुँदाखेरि यहाँको जनताले धेरै दुःख भोग्नु परेको थियो। यो यता खोला आउँदा पनि यहाँ खोला तर्नुलाई धेरै गाह्रो हुन्थ्यो। कति मान्छेहरू बगाएको भन्ने पनि पहिले पहिले बगाएर लग्यो भन्ने पनि सुनेको थियो। अनि यो रोड बनेपछि चाहिँ धेरै सुविधा भएको छ।
यहाँ पहिला सडक नहुँदा धेरै दुःख नि, यहाँबाट करमबोट होइन बान्दरेबाट चाहिँ मान्छे ओहोर पोहोर गर्नु पर्थ्यो। अहिले यो सडक आयो, पुल थापेपछि धेरै धेरै सुविस्ता भयो।
यस सडकलाई डिबिएसटी प्रविधिमा कालोपत्रे गरी स्तरोन्नति गरिएको हो। लखनपुरसम्म सडक स्तरोन्नति गर्ने उद्देश्य स्वरूप गोगनपानी अघिको थप 16 किलोमिटर सडक स्तरोन्नतिका लागि समेत प्रारम्भिक कार्य अघि बढिसकेको छ। यो सडकले खाडादेवी, सुनापति र दोरम्बा गाउँपालिका केन्द्रलाई सदरमुकाम मन्थलीसम्म पक्की सडकले जोड्नेछ। यो रामेछापको सितखा बजार। सुनकोशी नदीमा यो पुल निर्माण भएपछि यस क्षेत्रको सडक सञ्जाल बीपी राजमार्गसँग समेत जोडिएको छ। सितखा बजारबाट गोगनपानीसम्मको 10 किलोमिटर सडकको स्तरोन्नति कार्य सम्पन्न भएको छ। यस सडकले रामेछापको साबिकको 2 नम्बर क्षेत्रलाई छोटो दूरीमा राजधानी काठमाडौँसँग जोडेको छ। सडकको स्तरोन्नति भएसँगै व्यावसायिकताको विकास हुन थालेको छ भने आधुनिक संरचनाहरू निर्माण हुन थालेका छन्। यसरी सडक कालोपत्रै होला भनेर नसोचेको स्थानीय बताउँछन्।
पहिलादेखिको यहाँ गाडी आउँछ, कालोपत्रे हुन्छ भने त यो कल्पनै थिएन नि। त्यही त हामी गाडी हेर्न जानु बनेपा पुग्नु पर्थ्यो, त्यहाँभन्दा यता गाडी थिएन पहिला। बनेपा पुगेपछि अनि गाडीहरू देख्थ्यो, ओ के हो के हो भने जस्तो। हामी अब बाटो हेर्नुभन्दा गाडी हेर्नेमा ध्यान त थियो।
यो मन्थली मदौ रालटारदेखि सालुसम्मको सडक हो। खाल्डाखुल्डी र धुलाम्य सडक अहिले डिबिएसटी प्रविधिमा कालोपत्रे बनेको छ। यो सडक करिब 7.5 किलोमिटर कालोपत्रे बनेको हो। सडकका लागि चाहिने आवश्यकीय संरचना निर्माणको कार्य अन्तिम चरणमा रहेको छ। यसै सडक खण्ड अन्तर्गत अर्चले स्थित रणजोर खोलामा सडक पुल निर्माणको कार्य समेत भइरहेको छ। पुलको एकातर्फको जग निर्माण भइसकेको छ भने अर्कोतर्फ काम गर्न बाँकी रहेको छ। यो पुल 127.88 मिटर लम्बाइको बन्नेछ। सदरमुकाम नजिकै भएर पनि पूर्वाधार विकासमा पछाडि परेको मन्थली मदौ रालटार क्षेत्रमा सडक कालोपत्रे भएसँगै यहाँका जनताले सहजताको अनुभूति गरेका छन्।
पहिला रासनहरू पनि तल मन्थलीबाट ल्याउनु पर्ने हो।
त्यसपछि पहिला चाहिँ अब बोकेर नै हो यहाँ सडक नहुँदाखेरि। अनि अरू कुरा फेरि बर्खामा यो खोलाले धेरै समस्या गर्थ्यो। सडक नहुँदाखेरि अब हिँड्ने बाटै मेन खोला पर्थ्यो। अनि अब बर्खामा त अब हिँड्ने सम्भावना थिएन, खोलो आइरहने, धेरै नै दुःख भएका हुन् यहाँका स्थानीयले।
पाखा भित्ता गरेर मन्थली पुग्नु पर्थ्यो। खोलो आउँदाखेरि कुनै चिज ल्याउनु पर्यो अथवा रासिनहरू केही ल्याउनु पर्यो बोकेर त्यही खोलैको बाटो पाखा भित्ता गरेर खोलो आउँदाखेरि पाखा भित्ता गरेर चाहिँ आउनु पर्थ्यो। अलिक दुःख दुःखै थियो आउनलाई जानलाई। बर्खाको बेलामा चाहिँ साह्रै गाह्रो थियो। अब अहिलेको लागि चाहिँ सुविधा भएको कारणले गर्दा घर दैलोमा ल्याउन सकिन्छ।
यो सिन्धुलीमाडी भीमस्थान चकमके उदयपुर सडक खण्ड हो। यो सडकमा हाल करिब 14.5 किलोमिटर खण्डमा काम भइरहेको छ। कालोपत्रे सहित सडक स्तरोन्नतिका लागि 2077 को असार 26 गते ठेक्का सम्झौता भएको थियो। यस सडक निर्माण सम्पन्न गर्ने अवधि 2079 को असारसम्म रहेको छ। हाल यो सडक खण्डमा नाला निर्माण, ग्याबियन जाली भर्ने लगायत सडक निर्माणका लागि आवश्यकीय संरचनाहरू निर्माण गर्ने कार्य भइरहेको छ। छिटोभन्दा छिटो सडक कालोपत्रे भइदियोस् भन्ने स्थानीयको चाहना छ।
अलिक छिटोमा छिटो चाहिँ भइदियो हुन्थ्यो त अझै पनि। तर त यो त्यहाँ खोलेको त धेरै वर्ष भइसक्यो नि त, धेरै वर्ष भइसक्यो। तर चाहिँ हाम्रो त यो गाउँमा चाहिँ अघि सरेर चाहिँ गर्ने चाहिँ नेता नभएर चाहिँ यो पछारिएको ठाउँ हो।
2 वर्षभित्र हुन्छ भनेर भन्नुभएको छ। कति हो अब एक वर्ष बित्न लागिगयो। अब एक वर्षमा के हुन्छ हुँदैन हेर्दै जाउँ।
सिन्धुली गढीबाट मझुवा हुँदै काफलचौर सडक अन्तर्गत सिन्धुली गढीबाट 10 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। यस सडक खण्डमा हाल नाला निर्माण तथा कलभर्ट निर्माणको कार्य भइरहेको छ भने सब बेसको काम समेत भएको छ। समग्रमा यस सडकको 80% प्रगति भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ।
ड्रेनको काम लगभग 90% सम्पन्न भइसक्यो। अनि यो सबग्रेडको काम पनि 80% भइसकेको छ। अरू चाहिँ अब ठाउँ ठाउँमा विवादहरू छ कोही कोही ठाउँमा, त्यो भएर अड्किराखेको छ। लगभग 80% काम भइसकेको छ।
सडकका कारण जोखिममा परेका व्यक्तिगत संरचनालाई सुरक्षित बनाउने काम गरिएको छ। यस सडक कालोपत्रे भएपछि यस क्षेत्रका जनतालाई यातायातको पहुँचमा थप सुविधा मिल्नेछ। सिन्धुलीको घ्याङलेक गाउँपालिका सिन्धुलीका अन्य गाउँपालिकाको तुलनामा विकट मानिन्छ। यस गाउँपालिकाको केन्द्र जोड्ने लक्ष्यका साथ पिपल भन्ज्याङबाट सिमले हुँदै हाइटारसम्म पुर्याउने लक्ष्यका साथ करिब 14 किलोमिटर सडक निर्माण कार्य अघि बढेको छ। पिपल भन्ज्याङबाट करिब 2.5 किलोमिटर सडक यसअघि नै कालोपत्रे भइसकेको छ भने त्यसभन्दा पछिको खण्डमा आवश्यकीय संरचना निर्माणको कार्य सुरुवात भएको छ। सडकमा बन्ने संरचनाहरू दिगो बनुन् भन्ने स्थानीयको चाहना छ।
यो बाटो चाहिँ के हो भने एकदम दिगो हुने साथले ठेकदारहरूले पनि, निकायको चाहिँ कर्मचारी साथीहरूले पनि, जिल्लादेखिको राजनीतिक दलको साथीहरूले पनि तपाईँको हामीले एकपल्ट काम गरिसकेपछि दिगो हुने गरी यसपालि काम गरेर आगो चाहिँ भत्काउने काम नहोस् जस्तो लाग्छ मलाई सर।
समयमा नै निर्माण कार्य सम्पन्न गर्न प्रयास गरिरहेको निर्माण व्यवसायीका प्रतिनिधिको भनाइ छ।
सकेसम्म अब तपाईँको यो कामलाई टाइमली नै सक्ने प्रयास गरिरहेका छौँ, रात दिन नभनिकन खटि नै रहेका छौँ। सकेसम्म टाइमली बुझाउने हाम्रो हर प्रयास गर्ने नै छौँ। अब गर्दा गर्दै अब सकिएन भने अब अलिकति अफिससँग कन्सल्ट गर्ने कुरा हो। अरू त अब सकेसम्म हामीले गर्ने भनेर तपाईँको बिहानदेखि बेलुकासम्म 9, 10, 11, 12 बजीसम्म पनि खटेर अब लागिरहेका छौँ सर।
यो कृषिका लागि उपयुक्त क्षेत्र हो। यो सडक स्तरोन्नति सम्पन्न भएपछि यहाँ उत्पादित कृषिजन्य उत्पादन बिक्री वितरण गर्न ठूलो सघाउ पुग्नेछ। सडक पुलतर्फ कमलामाई नगरपालिका वडा नम्बर 9 र 10 लाई जोड्ने गरी कमला खोलामा सडक पुल निर्माण भइरहेको छ। यो पुलको लम्बाइ 212 मिटर रहेको छ। करिब 20 करोडको लागतमा यो पुल निर्माण भइरहेको हो। पुलको 5वटै जग निर्माण कार्य करिब अन्तिम अवस्थामा पुगेको छ भने बाँकी कार्य समेत भइरहेको छ।
अहिले त हामीले तपाईँको सबभन्दा महत्त्वपूर्ण काम यसमा पाइलिङ हुन्छ। जुन पाइलिङ र तपाईँको फाउन्डेसनको काम चाहिँ हामीले कम्प्लिट गऱ्यौँ।
अब सब स्ट्रक्चर र सुपर स्ट्रक्चर बाँकी हो। सायद सब स्ट्रक्चर पनि यो जेठ मसान्तसम्म हाम्रो कम्प्लिट हुन्छ होला, त्यसपछि डेक स्ल्याब बाँकी हुन्छ।
बागमती प्रदेश सरकार अन्तर्गत रामेछाप र सिन्धुलीमा भएका पूर्वाधार विकासको अभियानलाई हेर्दा दूर दराजका बस्तीहरूमा यातायातको पहुँच सहज भएको देख्न सकिन्छ। सडक लगायतका पूर्वाधार विकासकै कारण ग्रामीण क्षेत्रमा समेत आर्थिक उन्नतिका ढोकाहरू खुल्न थालेका छन्। अबको केही वर्षभित्रै कालोपत्रे बनेका यी सडक क्षेत्रमा व्यावसायिकताको विकास भई ग्रामीण जनताको आर्थिक उन्नतिमा टेवा पुग्नेमा दुई मत छैन।